अध्यक्ष राजेन्द्रप्रसाद घिमिरेज्यूलाई पनि प्रमुख अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शंकर गिरी सरलाई पनि आसन ग्रहण गरिदिन म विशेष अतिथिको आसन ग्रहण गरिदिन। प्रणामी सङ्घका केन्द्रीय युवा परिषदका केन्द्रीय अध्यक्ष जगदीश सरलाई पनि विशेष अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। सर्टकटमा मैले चाहिँ मेरो आफ्नो यो कम्पनीको बारेमा केही जानकारी दिँदैछु। यस कम्पनी चाहिँ 2014 अर्थात् 2079 सालदेखि चाहिँ स्थापना कार्यकाल हामीले सुरुवात गरेका थियौँ र पहिला चाहिँ हामीले ओम साना बिल्डिङको भवनमा गरेका थियौँ भने अहिले चाहिँ हामीले आफ्नै भवनमा, आफ्नै ड्रिम क्रु एजुकेसन सर्भिसेसको निजी आफ्नै भवनमा चाहिँ हामीले यसको सुरुवात गरेका छौँ। र हामीले चाहिँ विशेष गरी विद्यार्थीहरूको लागि पारदर्शिताका हिसाबले जुन चाहिँ शैक्षिक परामर्श सबै कुरा फ्रीदेखिबाट तिनीहरूको कोर्सहरूदेखिबाट पारदर्शिताका हिसाबले आफ्नै ठाउँमा आफ्नै भेगमा रहेको विद्यार्थीहरूलाई समेट्नको लागि नै हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ र पारदर्शी हिसाबले यसलाई हामी सफलतापूर्वक निर्णय गर्छ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। र हामीले युके, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान जस्ता विभिन्न युरोपका कन्ट्रीहरूमा शैक्षिक संस्थाको लागि हामीले पठाउने गर्छौँ, विद्यार्थीहरू पठाउने गर्छौँ। र यो कार्यक्रम चाहिँ हाम्रो 2014बाट हामीले स्थापना गरेको थियौँ र आज हामीले आफ्नै भवनमा यो चाहिँ प्रमुख शाखा हामी आफ्नै 2079 सालमा चाहिँ हामीले शिक्षा मन्त्रालय तथा नेपाल सरकारबाट पछि हामीले अनुमति लिएको हामी शैक्षिक संस्था दाता पनि रहेका छौँ र कमैसम्म हामी शैक्षिक संस्थाबाट परामर्श लिएर न उसमा समावेश भएको कमीसम्म हामी इकामा पनि समावेश भएका छौँ। त्यस्तै गरी अब चाहिँ हामीले आफ्नै भवनमा चाहिँ यो प्रमुख हाम्रो यो चाहिँ प्रमुख शाखा रहेको छ भने र विशेष गरी अरू जस्तै नारायणघाट, पोखरामा पनि हामीले यसको शाखाहरू विस्तार गर्ने हामीले सोच योजना बनाएका छौँ र यो भविष्यमा यो हामीले यसमा सफलता पनि पाउनेछौँ भन्ने हामी व्यक्त गर्दछौँ।
अहिले देशमा युवाहरू बाहिर जाने जुन खालको ट्रेन्ड बढाएको छ त्यसलाई पनि यो एजुकेसन सेन्टरले युवाहरू पठाउने मात्र होइन, युवाहरूलाई पनि यहीँ एजुकेसन दिएर नेपालमै केही गर्नुपर्छ भन्ने प्रोग्राम पनि राख्नलाई चाहिँ म विशेष अनुरोध पनि गर्न चाहन्छु। कम्तीमा पनि युवाहरू यो एजुकेसन सेन्टरले र अरू एजुकेसन सेन्टरले पनि नेपालमै केही गर्नुपर्छ भन्ने खालको एउटा युवाहरूलाई त्यही खालका प्रोग्रामहरू चाहिँ राखिदिन म विशेष अनुरोध पनि गर्न चाहन्छु। र यो जुन खालको चाहिँ मुख्य कार्यालय अहिले रत्ननगरमा रोजेर राख्नुभएको छ त्यसको लागि म विशेष यसका अध्यक्षज्यू र पुरै टिमलाई चाहिँ म विशेष धन्यवाद दिन पनि चाहन्छु। यहाँको प्रगति, उन्नति र युवाहरूलाई रोक्ने कार्यक्रम राखिदिन म अनुरोध गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु।
आज साह्रै खुसी लागेको छ यही हाम्रो वार्डमा यही भित्र त्यहाँमाथि पनि प्रादेशिक अस्पताल अगाडि जुन यो ड्रिम एजुकेसन खोल्न उहाँहरूले खोल्नुभयो, यसको लागि विशेष उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो ड्रिम एजुकेसनको पनि उत्तरोत्तर प्रगतिको पनि म कामना गर्छु। र भोलि तपाईँहरूलाई अहिले भन्नुभयो शङ्करजीले, यो बाहिर पठाउने मात्रै होइन, यो भित्र पनि यो केही गर्नुपर्छ भन्ने हेतुले यहाँ तपाईँहरूले यसलाई चाहिँ यहीँ काम गर्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने चाहिँ हेतुले पनि काम गर्नुहोला। यो पैसाको मामला बिजनेस is business नगरिदिनु होला। त्यसको लागि तपाईँहरूलाई पनि यो म राख्न चाहन्छु। र भोलि मेरो रत्ननगर नगरपालिका वार्ड नम्बर 2 को तर्फबाट मैले तपाईँहरूलाई गर्न पनि के कति सहयोग हुन्छ, हर बखत तपाईँहरूको साथमा रहन्छु र सहयोग पनि गर्छु भन्दै मेरो दुई शब्द उहाँको जस्तो मेरो पनि अहिले मेरो शिवालय मेरो घाँटीको अलिक समस्या भइरहेको छ, धेरै बोल्नुपर्छ, धेरै जनतासँग जानुपर्छ। 5 बजीदेखि राति 9 बजीसम्म निरन्तर यो काम गरिरहेको छु। 2 नम्बरबाट मैले के कति काम गरेको छु गरेर तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले चाहिँ गरेँ जस्तो लाग्छ। किनभने म 2 नम्बर वार्डमा आएपछि केही पनि थिएन। मैले योभन्दा अघिल्लो वर्ष पनि मैले भन्नै पर्छ मेरो, किनभने 2 नम्बर वार्डका मेरो यहीँका बासीको भएरले यो कुरा मैले राख्नै पर्छ। मैले चाहिँ यो पहिलो पनि वर्ष मैले 12-14वटा पिच गरेँ र अहिले त्यो अर्को वर्ष 9वटा गरेँ, अहिले 9वटा पिच र 3टा ढलान छ। मेरो काममा म हिँडिरहेको छु। हाम्रै एकदम चिरपरिचित भान्जा हाम्रा चाहिँ दार कान्छा भन्छन्, उहाँ अहिले ठेकदारमा उहाँले चाहिँ पार्नु भएको छ। मेरो 1 करोड 40 लाखको मेरो बजेट छ। 1 करोड 40 लाखको काम अब काम सुरु हुन्छ र जहाँ पनि जानै पर्छ। अब शिवालयमा आज साधारण सभा छ, त्यहाँ अहिले नयाँ अध्यक्ष चयन गर्नुपर्ने भएको छ, त्यसलाई पनि केही गर्नुपर्छ शिवालय मन्दिरलाई भनेर। म फेरि हिन्दू धर्म मान्ने मान्छेले शिवको भक्ति भएको हुनाले मैले प्रयोग प्रायोरिटी म शिवालय मात्रै फोकस गरेर आएको छु र केही गर्नुपर्छ यो मन्दिर वरिपरि केही गर्नुपर्छ भन्ने मेरो सोच छ। र अस्ति पनि म हेटौँडा जाँदाखेरि एउटा मैले सोचेर आएँ, अब पैसाले त आर्थिकले अभावले नहोला यो होला, मैले 108 धारा र शिष महल मैले त्यही राख्छु भने प्रतिबद्ध गरेर पनि आएको छु। कसरी सकिनँ, म गर्छु गर्छु भनेर आएको छु। अहिलेसम्म मैले भगवान्ले हो कि केले हो त आँट म गर्छु, त आँट म पुर्याउँछु भने अहिलेसम्म पुर्याएको छ। त्यो पनि 108 धारा र हेटौँडाको शिष महल बनाउन पाएँ भने र यो यसमा मैले मोटर बोट गरेर मोटर बोट चलाउन पाएँ र पावर हाउस 5-7वटा सङ्घ संस्थालाई मैले बत्ती दिन पाएँ भने बाटोघाटो पिच भनेको त अटोमेटिक बनेको, यो भनेको निरन्तर पछिसम्म पनि हामी मरेर गए पनि छोरा नाति पलातीले पनि सम्झिरहोस् भन्ने चाहेर भोलिबाट यो अगाडि बढ्यो। यहाँबाट चाहिँ त्यो हाम्रो सुगनी मगरीको घरसम्म चाहिँ दोहोरो रिटेलिङवाला हालेर यो काम गरेर मेयर साहबले पनि 50 लाख रुपियाँ म दिन्छु गर भन्नुभयो। भोलि अमिन लिएर आएर यसको पनि काम हुन्छ भने तपाईँहरूलाई यो पनि अगाडि बढाउँछु। र केही गर्नु पऱ्यो भने, केही पऱ्यो भने म यति हलुङ्गो मान्छे छु कि जतिखेर पनि तपाईँहरूले जतिखेर पनि राति 12 बजे बोलाउनुहोस्, 2 बजे बोलाउनुहोस्, बिहान 4 बजे बोलाउनुहोस्, मेरो मोबाइल जहिले नै अन हुन्छ, कानमा हुन्छ, जतिखेर पनि आउन तयार छु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर जान चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमका यस कम्पनीका अध्यक्ष दिपेन्द्र पुरी सरलाई चाहिँ आफ्ना भनाइका साथ यो कार्यक्रम समापन गरिदिनु म हार्दिक गर्दै गर्छु र म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
यो संस्था हामीले सुरुवात गऱ्यौँ। अब म हाल अमेरिका बस्छु, मैले केही कुराहरू देखेँ, केही कुराहरू मैले भोगेको छु। त्यो भोग्ने क्रममा चाहिँ म अमेरिका बसे पनि अमेरिकामै अरू व्यवसायका कामहरू गर्न सकिन्थ्यो होला होइन, तर म ब्याक टु यहाँ आएको छु र यसलाई अगाडि बढाउने क्रममा यसलाई मैले व्यवसायकै रूपमा मात्रै पनि होइन, व्यवसाय आफ्नो ठाउँमा छ, तर जस्तो साउथ एसियन कन्ट्रीहरूबाट जाने सबैभन्दा धेरैमा इन्डियाबाट पर्छ, त्यसपछि नेपाल आउँछ। र देशमा अब अहिले हामीले देख्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जानुभयो भन्ने कुरा छ होइन, यो बाहिर पठाइएको होइन, विद्यार्थीहरू इच्छुक भएर यो त एउटा मिडिएटर मात्र हो। यदि विद्यार्थीहरू आउनु भएन, जाने चेष्टा गर्नु भएन भने चाहिँ यो संस्थाको किन औचित्य हुँदैन, संस्थाको कुनै आफ्नो रोल हुँदैन। जहाँ बिरामी हुँदैनन् त्यहाँ त्यो हस्पिटलको कुनै अर्थ हुँदैन। त्यस कारण यहाँ चाहिँ अब तर कसरी गर्ने, यसलाई कसरी लाने, जस्तो यो संस्थाले कस्तो खालका रोल प्ले गर्नुपर्छ भन्दाखेरि विद्यार्थीको हक हितको निम्ति, जस्तो फिनल्यान्ड, युरोपका धेरै कन्ट्रीहरू छन्, जर्मन भयो, फिनल्यान्ड भयो, जहाँ फ्री स्कलरसिपका कुरा भयो, यो देशबाट धेरैभन्दा धेरै पैसा बाहिर गएको छ भन्ने कुरा पनि छ, त्यो कुरा पनि सत्य हो। त हाम्रो संस्थाहरूले चाहिँ कस्तो खालको रोल खेलिदिनुपर्छ जस्तो लाग्छ मलाई भने, इभन अमेरिका पठाउँदा पनि फ्री स्कलरसिपका कति युनिभर्सिटीहरू छन्, त्यस्तोलाई चुज गरेर युनिभर्सिटीबाट एजेन्सीको रूपमा पैसा लिने भन्दा पनि बरु सर्टन एमाउन्ट चाहिँ विद्यार्थीबाट लिएर फ्री स्कलरसिपका बाटाहरू यदि संस्थाले देखाइदियो भने हाम्रो धेरैभन्दा यो जुन ट्युसन फीको पैसाहरू धेरै जोगिन्छ। त्यस कारण यस्ता जस्तो अस्ट्रेलियामा होस्, अमेरिकामा होस्, क्यानाडामा होस्, धेरै युनिभर्सिटीहरूमा चाहिँ यो स्कलरसिपको स्किम हुन्छ। त्यो स्किम लिएर चाहिँ विद्यार्थीहरूलाई त्यो बाटोमा लानु पर्यो। अब म तपाईँलाई एउटा उदाहरण भन्छु, म त हिजो मात्रै अमेरिकाबाट आएको छु, मसँग एट्याचमेन्ट भएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू यहाँबाट अमेरिका त जानुभयो, तर अमेरिकामा काम गर्ने अलाउ छैन होइन। अब मेरो त्यहाँ एउटा व्यवसाय छ, अब विद्यार्थीहरू त्यहाँ आउन मलाई त्यो यो काम दिनको लागि एकदमै मैले दिएँ पनि काम, तर के हुन्छ भन्दाखेरि कन्ट्रीको आफ्नो रुल हुन्छ, युएसएको रुल हुन्छ, जहाँ काम दिन नहुने मान्छेहरूलाई काम दियो भने त्यसलाई फाइन लगाउँछ, एन्ड 10,000भन्दा बढीको फाइन लगाउने त्यस्तो खालको त्यो चाहिँ रुल छ। अब विद्यार्थीहरू कस्तो ट्र्यापमा परिरहेछन् भने यहाँबाट त अमेरिका भनेर उडे गए, तर उहाँ न काम पाइन्छ न काम लिगली गर्न पाइन्छ। त्यस कारण स्कलरसिपमा गएको भए त्यो रोचेस्टर युनिभर्सिटीहरूमा 50जनाभन्दा बढी विद्यार्थीहरू चाहिँ पुल्चोक क्याम्पसबाट गएकाहरू चाहिँ स्कलरसिपमा छ, जहाँ उनीहरूलाई चाहिँ तपाईँको यो जुन युनिभर्सिटीले 2000 चाहिँ एकोमोडेसन दिएको हुन्छ, पढ्न पनि पाइयो, फी यो ट्युसन फी पनि तिर्नु परेन, अनि एकोमोडेसनको चाहिँ पैसा पनि पाइयो। भनेपछि त्यो खालको बाटो छ त। त्यो त्यसरी जान चाहिँ विद्यार्थी गयो भने पैसा पनि जोगियो, विद्यार्थी एजुकेटेड पनि भए, टार्गेट पनि मिट भयो, विद्यार्थीले पढ्न खोजेको पढ्ने पनि भए। तर हामीले बिजनेस गर्ने हिसाबले एजेन्सीको रूपमा सस्ता खालका कलेजहरूमा विद्यार्थी पठायौँ भने ट्युसन फीको लागि ट्युसन फी पनि गयो, विद्यार्थी उहाँ समस्यामा पनि परे, यो खालको कन्डिसनहरू छ। त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गरौँ होइन, एउटा त्यो बाटो भयो। अब हामी त्यो खालको रोल खेल्ने पक्षमा छौँ। सबै कुराहरू एकै चाहिँ अल अफ सडन हुँदैन, त बिस्तारै त्यसलाई मोडिफाई गरौँला। अर्को कुरा चाहिँ जस्तो जति विद्यार्थी गइरहेका छन् सबै विद्यार्थी त्यहीँ बस्ने अथवा त्यस्तो हुँदैन। मान्छे ब्याक टु नेपाल आउने, काम गर्न खोज्ने अथवा नेपालमा केही होस् भन्ने चाहनाका मान्छेहरू धेरै हुन्छन् र त्यस्ता मान्छेहरूलाई चाहिँ हामी यहाँ बसेका लोकल मान्छे अथवा हाम्रो गभर्मेन्टको पोलिसी चाहिँ त्यस्ता मान्छे आइदियोस्, त्यस्ता मान्छेले ल्याएका कन्सेप्टहरूलाई एक्सेप्ट गरियोस्, त्यस्तो खालको चाहिँ पोलिसी हामीले क्रिएट गरिदियौँ भने उनीहरूलाई सजिलो वातावरण बन्छ, जसले काम गर्ने वातावरण बन्छ। अब यो कस्तो भन्दाखेरि अहिलेको त जुन माहौल बनेको छ, विद्यार्थी बाहिर जाने भनेको त देशको कन्डिसनले, अवस्थाले, अब यो इकोनोमिक कुराले, ग्लोबलाइजेसनले, यो हरेक कुराले चाहिँ यसलाई टच गरेको हुनाले विद्यार्थीहरू यहाँभन्दा बाहिर जाँदाखेरि जीवन सजिलो होला, राम्रो होला, फ्युचर भविष्य, आफ्नो भविष्य राम्रो हुन्छ भन्ने एउटा खालको उनीहरूको कन्सेप्ट क्रिएट भएको हुनाले उनीहरू उत्सुक भएर चाहिँ यो भइरहेको छ। तर यसमा उनीहरूलाई सजिलो बनाउने, उनीहरूको त्यहाँ पनि उनको व्यवस्थापन राम्रो हुने खालको वातावरण बन्ने, देशको पैसा पनि बच्ने खालको र यो हरेक कुरालाई चाहिँ हामीले यसलाई चाहिँ मिलाउन सक्ने हामीले चाहिँ जुन वातावरण सिर्जना गऱ्यौँ भने यो हाम्रो संस्थाको पनि एउटा यो चाहिँ जुन अहिले मान्छेहरूले हेर्ने दृष्टिकोण पहिलामा जुन छ त्योभन्दा हामीले अलिकति चेन्ज गरेर यसलाई पनि अलिकति इज्जतिलो संस्थाको रूपमा, अलिक राम्रो संस्थाको रूपमा यसलाई हामीले डेभलप बनाउन सक्छौँ। र मलाई लाग्छ हामीले सरहरूले भनेको जस्तो कुरा अब मलाई त्यो कस्तो खुसी लाग्यो भने व्यावसायिक रूपमा चाहिँ गार्जियनसिप गर्ने सर हुनुहुन्छ, राजनीतिक रूपमा चाहिँ प्रतिनिधित्व गर्ने सर हुनुहुन्छ, एउटा चाहिँ सामाजिक व्यक्तित्व हजुर हुनुभयो। हामी यहाँ गर्दै जाँदा के छ भने हामीले यहाँ ट्रेनिङका कुराहरू, हामीले यहीँ बसेर यहीँ गर्न सक्ने खालका कामहरू त्यो पनि क्रिएट गर्नुपर्छ, जसले गर्दाखेरि अब यहीँ बसेर यहीँ काम गर्न सक्ने खालको वातावरण हामीले सिर्जना गऱ्यौँ, त्यस्तो खालको ट्रेनिङका सोचहरू ल्यायौँ भने चाहिँ राम्रो हो। तर के भन्छ भने नेपालको पोलिसी यो जुन छ नि दिने दिने पोलिसीहरू यति जटिल छन् कि कसैले केही खालको पोलिसी क्रिएट गर्न लाए, ट्रेनिङका कुराहरू लिएर आयो भने त्यसको मापदण्ड, त्यसको जुन स्वीकृति लिने प्रक्रिया, त्यसका कुराहरू यति धेरै जटिल छन्, जसले गर्दाखेरि एक त अब जस्तो होटेलका ट्रेनिङहरूदेखि लिएर धेरै किसिमका ट्रेनिङहरू दिन सक्ने सम्भावनाहरू छन्, तर त्यसको त्यो प्रक्रियागत रूप कुरामा सरकारको सहयोग हुनुपर्ने ठाउँमा सरकारका मान्छेहरूलाई चित्त बुझाएर यो हरेक कुराहरू मिलाएर अनि त्यो गर्न खाँदा यसका कस्टिङहरू धेरै हाई हुन्छन्। अब यसलाई चाहिँ हामीले यो सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब हामीले यो विद्यार्थी बाहिर पठाउने सवालमा, विद्यार्थीलाई स्कलरसिप दिने सवालमा, विद्यार्थीलाई यहाँ ट्रेनिङ दिने सवालमा यी सबै कुरालाई हामीले एडजस्ट गर्ने हाम्रो टार्गेट छ, होइन। अब त्यही भएर आफ्नै भवनमा लो कस्टिङमा पनि काम गर्न सक्ने, विद्यार्थीहरूलाई थोरै पैसामा हामीले सर्भिस दिन सक्ने यो एउटा खालको टार्गेट लिएर हामी हिँडिरहेछौँ। मलाई लाग्छ यसमा अहिले सुरज सरको ठुलो रोल छ, उहाँले ठुलो मेहनत दिनुभएको छ, धेरै समय खर्चिनु भएको छ। अनि यसले गर्दा अब म पनि त्यसमा हामी टिमवर्क गरेर हामी काम गरिरहेछौँ। मलाई लाग्छ अब हामीले यो चाहिँ आफ्नै भवनबाट सुरु गरिसकेपछि हाम्रा टार्गेटहरू वान बाई वान हामीले मिट गर्ने कोसिस गर्छौँ। अब यहाँहरूको सहयोगको अपेक्षा गर्दै अब मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। यो कार्यक्रमलाई यहीँ टुङ्गाएको है।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।